एउटा कुरो के छ भने यस्तो खालको जबरजस्ती समुदाय, नागरिक समाज, जनताभन्दा ठुलो कुरो केही होइन। यदि यस्तो प्रकृतिले उहाँहरूले पेल्ने काम गर्यो भने केपी ओली त हेलिकप्टर चढेर भाग्नु पर्यो। शासकहरू ढलेको इतिहासहरू छ, उहाँहरूले त्यो कुरो प्रष्ट बुझे हुन्छ। नमस्कार, म बद्री प्रसाद चिमरिया, निजगढ नगरपालिका वडा नम्बर 9, सामाजिक अभियन्ता। यहाँ सबै उभिनुभएका साथीहरू पनि सामाजिक अभियन्ता हुनुहुन्छ। यो गौरीशंकर क्याम्पसको जग्गामा चाहिँ योग ध्यान केन्द्रको शिविर भनेर चाहिँ जुन मध्य प्रदेशका मुख्यमन्त्रीबाट शिलान्यास भएको छ, हामीले यो चाहिँ क्याम्पसको हाताभित्र क्याम्पसमा चाहिने संरचना र क्याम्पसलाई चाहिने आवश्यक चिजहरू चाहिँ बनाउनु पर्छ, यो योग ध्यान केन्द्र चाहिँ बनाउनु हुँदैन भन्ने कुरामा हामीले विरोध गर्दा गर्दै पनि यहाँ जबरजस्ती चाहिँ यो चाहिँ यहाँ भवन बनाउने एक किसिमको प्रक्रिया खेलहरू भइरहेको हुनाले यसलाई चाहिँ हामीले यो पत्रकार सम्मेलन गर्नुको खास कारण चाहिँ के हो भने भोलि यो क्याम्पस भवनभित्र यो ध्यान शिविर बन्यो, यदि बन्यो भने त्यसमा ठुलो दुर्घटना निम्तिने सम्भावना छ। त्यस कारणले गर्दाखेरि यो मिडिया मार्फतै यो क्याम्पस व्यवस्थापन, क्याम्पस प्रशासनलाई र निजगढ नगरपालिकालाई यो योग ध्यान शिविर चाहिँ यहाँ नबनाउन र अन्य ठाउँमा चाहिँ यसको संरचना बनाउन हुनको लागि हाम्रो आग्रह हो र बनाउन हुँदैन भन्ने हाम्रो छैन। कुनै पनि अरू अन्य सार्वजनिक ठाउँमा उहाँहरूको यो बनाओस्, यो क्याम्पसको शैक्षिक क्षेत्रभित्र चाहिँ यो योग ध्यान शिविर के बन्नु हुँदैन भन्ने हाम्रो माग रहेको छ र सबै साथीभाइहरूको यही नै आवाज छ। त्यहाँ रेडक्रसको जग्गा, त्यसपछि स्वास्थ्यको जग्गा, विभिन्न ठाउँमा चाहिँ यो भवन बनाउने भन्ने छलफल हुँदाखेरि यस्तो यो क्षेत्रमा चाहिँ हुँदैन, अन्य क्षेत्रमा उहाँहरूले बनाउनु भनेपछि यो क्याम्पस व्यवस्थापन समितिकै अध्यक्ष एकबहादुर श्रेष्ठज्यू हुनुहुन्छ, उहाँले चाहिँ आफू त्यसको योग ध्यान शिविरको पनि आफू नै र त्यो भएर उहाँले चाहिँ वडा कार्यालय उद्घाटन गर्न आउने क्रममा मुख्यमन्त्रीज्यूलाई यो भित्र लगेर चाहिँ शिलान्यास चाहिँ गुपचुपमा गराइएको हामीले मिडिया मार्फत थाहा पायौँ। यो सार्वजनिक रूपमा कुनै चाहिँ यहाँका स्थानीय समुदाय कसैलाई पनि यसको थाहा छैन। हामीले विरोध चाहिँ जिल्ला प्रशासन कार्यालयमा यो गलत भयो भनेर चाहिँ ज्ञापन पत्र बुझाएपछि निजगढ नगरपालिकामा मेयर साहबले यसमा भूमिका खेलेर यो चाहिँ यहाँ बनाउनु हुँदैन शैक्षिक क्षेत्रमा, यो चाहिँ बाहिर कुनै पनि सार्वजनिक जग्गामा चाहिँ यसलाई चाहिँ यसरी जाउँ भन्ने कुरा भन्न पनि उहाँहरूले पेलेर यही भित्र नै बनाउनलाई उहाँहरूको चाहिँ आन्तरिक भनौँ न यो के मिलेको छ उहाँहरूको, अब यो भगवान् जानु पनि हुन सक्छ।
अनि योग शिविर बनेपछि विद्यार्थीहरूले त योग पनि गर्न सिक्छन्, यसमा के खराबी छ?
यदि यो बन्ने हो भने हामीले जिमखाना बनाउनु पाउनुपर्छ भन्ने साथीहरूको माग छ। यदि यो क्याम्पसले हामीलाई पनि जिमखाना कि त बनाउनलाई दिनु पर्यो, सबै साथीभाइले लगानी गरेर जिमखाना बनाउने कुरा भए। अर्को कुरो चाहिँ एउटा साथीहरूले टेकेन्दोको चाहिँ हामीलाई जग्गा चाहियो भनेर भने कि टेकेन्दोलाई पनि दिनु पर्यो होइन। उहाँहरूले आफ्नो मन लाग्दी चाहिँ जे मन लाग्यो त्यही निर्णय गर्ने सक्ने, अन्यको विषयको हकमा चाहिँ कुनै पनि चाहिँ प्रतिबन्ध लाउने त त्यो त न्याय भएन नि। न्याय भनेर सबैलाई बराबर हुनु पर्यो नि त।